नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। बजेट अधिवेशन सम्मुखमा छ। वैशाख 28 गतेदेखि संसदमा बजेट अधिवेशन आह्वान गरिए पनि संसद सुचारू हुनेमा कुनै निश्चितता छैन। संसदको अनिश्चितताको कारण हो सहकारी ठगी प्रकरणमा छानबिन समिति गठन। सहकारी ठगी प्रकरणमा रासोपा सभापति तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय समितिको माग प्रतिपक्षी कंग्रेसको छ। व्यक्ति केन्द्रित समिति गठन हुन नसक्ने अडान सत्तापक्षको छ। सहकारी ठगी प्रकरण अहिले राजनीतिकरण त भएको छ, तर सत्ता प्राप्तिको आसपासमा रहेर। सहकारी ठगी प्रकरण सत्तासँग जोडिएको विषय होइन, तर दल र नेताहरू यसलाई सौदाबाजीको विषय बनाइरहेका छन्। लाखौं जनताको बचत लुटिएको छ, सर्वसाधारणको श्रम पसिनामाथि ब्रह्मलुट मचाइएको छ, तर मतदाताको बचत राजनीतिक सौदाबाजी बनिरहेको छ। सत्ता र प्रतिपक्षले गरेका मागमा राजनीतिक प्रतिशोध भए पनि रवि विरुद्ध स्वतन्त्र र निष्पक्ष छानबिन समितिको आवश्यक भने पक्कै छ। रवि संलग्न कम्पनीले अवैध रूपमा कम्पनीमा सहकारीको करोडौं रकम ल्याएकोदेखि रविकै खातामा पैसा जम्मा भएको विवरण सार्वजनिक हुनुलाई सामान्य मान्न सकिन्न। बजेट अधिवेशनलाई दलहरूले जसरी सत्ताको सौदाबाजी बनाउन खोजिरहेका छन्, यसले मुलुकमा नागरिक निराशा थप बढाउने बाहेक केही हुने छैन। रवि विरुद्धको छानबिन समिति र सबै खाले कुशासन र भ्रष्टाचार विरुद्ध कडा एक्सन लिने आयोग गठन होस्। मुलुक खोक्रो बनाउने अधिकार कसैलाई छैन। व्यक्तिको अनुहार हेरेर निर्णय गर्ने काम नगरियोस्।
अब न्युज 8 का हेडलाइन्स। बजेट अधिवेशनमै सत्ता र प्रतिपक्षबीच विवाद थप उत्कर्षमा पुग्ने संकेत। सहकारी ठगीमा छानबिन समितिकै अडानमा कंग्रेस, संसदमा बोल्न पाउनु पर्ने भन्दै रवि आक्रोशित।
संसदीय छानबिन समिति बनाउनु पर्छ, सरकारले बनाउँछ भन्ने हामीले विश्वास गरेका छौँ भन्ने कुरा हामीले राखेका छौँ।
सत्ता समीकरण भत्काउन लागेका एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल चौतर्फी दबावमा, पार्टीकै सांसदहरूबाट घेराबन्दी, प्रचण्ड र ओलीको पेलानमा।
आफ्नो कोठामा बोलाएर निर्देशन गर्ने कुरा गैर राजनीतिक, गैर असंसदीय।
तत्काल राष्ट्रिय सुरक्षामा ठूलो चुनौती नरहेको प्रधान सेनापति शर्माको तर्क। नेपाली नोटमा चुच्चे नक्सा प्रयोगबारे भारतीय पक्षको असन्तुष्टिप्रति बाबुराम सहमत।
समाधान कि त युद्ध लडेर समाधान हुन्छ कि त कुटनीतिक तरिकाले चाहिँ हल हुन्छ।
नेसनल पेमेन्ट गेटवे खरिदमा भएको भ्रष्टाचारमा सुनिल पौडेल दोषी ठहर। 9 वर्ष कैद सजायको फैसला। 23 करोड 27 लाख 58 हजार रुपैयाँ दिगो बराबरको जरिवाना। र खानेपानीको समस्या हुँदै आएको काठमाडौँमा मेलम्चीको पानीले सहज बने पनि वितरणमा व्यथिति। केयुकेएल आफैले बनाएको कार्यतालिका प्रयोगमा नल्याउँदा काठमाडौँवासीलाई हैरानी।
पानी चाहिँ थोपै छैन के, एकदमै समस्या भयो।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगीको संसदीय छानबिन समितिको मागले संसदको बजेट अधिवेशन सहज नबन्ने संकेत देखा पर्न थालेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले समितिको अडानबाट ब्याक नहुने निर्णय गर्नु र सत्ता पक्षले समिति गठनलाई अस्वीकार गर्ने गर्नुले अब संसद थप जटिलतातर्फ जाने संकेत देखा परेको छ। एक रिपोर्ट।
सहकारी ठगीको विषय जटिलतातर्फ देखिएको छ। सरकारले सहकारी ठगी प्रकरणलाई सेटल डाउन गर्ने भन्दै विभिन्न विषय सार्वजनिक गरे पनि ती विषयले सार्थकता पाउन सकेको देखिन्न। बरु सहकारी ठगी प्रकरणमा अन्य विषय समेत बाहिरिन थालेका छन्। देशैभरका सहकारी ठगी प्रकरणमा लाखौं जनता पीडित बन्ने तर न्याय नपाउने स्थिति बनेपछि केही स्थानमा आन्दोलनको स्थिति समेत बनिरहेको छ। यस्तोमा सरकारले डाकेको संसदको बजेट अधिवेशन समेत प्रभावित बन्ने खतरा बढ्न थालेको छ। प्रतिनिधि सभाका सभामुखले संसदलाई चलायमान बनाऊ भन्दै डाकेको दलका शीर्ष नेताहरूसँगको छलफलले कुनै निष्कर्ष निकाल्न सकेन। सहकारी ठगी प्रकरणमा रवि विरुद्ध संसदीय समितिको माग गरिरहेको कंग्रेसले आफ्नो मागलाई अन्तिम रूप नदिएसम्म सम्झौता गर्न नसकिने प्रश्न पारेको छ।
संसदीय छानबिन समिति बनाउनु पर्छ, सरकारले बनाउँछ भन्ने हामीले विश्वास गरेका छौँ भन्ने कुरा हामीले राखेका छौँ आजको बैठकमा। यसका बारेमा निकै छलफल भएको छ।
कंग्रेसले संसदीय समितिको माग गरिरहे पनि सत्तारूढ दल नेकपा एमाले भने व्यक्ति लक्षित छानबिन समिति बनाउने विषय स्वीकार गर्न नसकिने भन्दै विवाद लम्बिए पनि आफ्नो अडान नछोड्ने स्थितिमा देखिन्छ।
तर नेपाली काङ्ग्रेसले राखेको विषयवस्तु के न्यायोचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति, विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन।
यता कंग्रेसको अडानमा प्रश्न गरिरहेको रासोपा पनि संसदीय समितिको माग अस्वाभाविक रहेको निष्कर्षमा पुगेको देखिन्छ।
कुनै व्यक्तिको राजनीतिक सांस्कृतिक अधिकार खारेज हुने गरी हामीले कुनै संयन्त्र बनायो भने त्यो न्यायसङ्गत हुँदैन भन्ने हिजो हाम्रो बुझाइ थियो र आज पनि हामी त्यहीँ छौँ।
सत्ता र प्रतिपक्षले अडान कायम राखिराख्दा सहकारी ठगीमा आफू विरुद्ध छानबिन समिति बन्ने विषयलाई रविले पनि अस्वीकार गर्ने बताइरहेका छन्। उनले आफूले संसदमा बोल्न पाउनुपर्ने कुरा मात्रै राखिरहेका छैनन्। कंग्रेसले जे जस्तो बोले पनि कंग्रेसकै नेताहरू भ्रष्टाचारमा अदालतबाटै दोषी ठहर भए पनि संसदमा रहेको भन्दै कंग्रेसप्रति नै प्रश्न गरिरहेका छन्।
कहीँ कतै अभियोजन भए नभए, कहीँ आरोप प्रमाणित नभएको, कहीँ कतै उजुरी बाजुरी औतर दर्तै नभएको मान्छेको नाममा चाहिँ समिति बनाउनु पर्ने, यही हो नजिर। हाम्रो संसदीय मर्यादा त्यही हो।
सभामुख के भन्छन्? प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे भने संसदको बजेट अधिवेशन सहज ढंगले अघि बढ्नेमा विश्वास व्यक्त गरिरहेका छन्। संसदलाई समस्या समाधानको थलो बनाउनु पर्नेमा जोड दिएका सभामुख घिमिरेले दलहरूले नै समस्यालाई बुझेर निर्णय गर्नेमा दृढ देखिन्छन्।
जो देशका ठुला राजनीतिक दलहरू संसदीय प्रणालीको लागि लडेर संसदीय व्यवस्था ल्याउनु भएको छ, संसदलाई समस्या समाधानको थलो बनाउने कि संसदलाई अवरोधको एउटा गतिविधिको थलो बनाउने, यसमा निश्चय पनि मलाई लाग्छ उहाँहरू यसलाई समस्याको समाधान गर्ने थलोको रूपबाट विकास गर्ने कुरामा लाग्नुहुन्छ।
बजेट अधिवेशनको पहिलो दिन शीर्ष नेताको सम्बोधन। वैशाख 28 गतेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने तयारी छ। सभामुख देवराज घिमिरेले राखेको बैठकले सदनलाई व्यवस्थित रूपमा कसरी चलाउन सकिन्छ भन्ने विषयमा छलफल गर्ने भने पनि सहकारी प्रकरणमा संसदीय समितिको मागमा कंग्रेसको दृढ अडानपछि सहमतिको स्थिति नबने पनि शीर्ष नेताहरूको सम्बोधनको विषयमा भने मोटामोटी सहमति जुटेको बताइएको छ। यस्तो भएमा दलका शीर्ष नेताहरूले सम्बोधन गर्नेछन्। त्यसपछि संसदका अन्य कार्यवाही सुचारू हुने सम्भावना रहन्छ। शीर्षको सम्बोधन किन? बजेट अधिवेशनमा शीर्ष नेताहरूले सम्बोधन गर्ने विषय सामान्यतया राजनीतिक र संसदीय विषय नै होला। तर कंग्रेसले राखिरहेको सहकारी ठगी सम्बन्धी संसदीय समिति गठनको विषय के हुन्छ? शीर्ष नेताहरूले सम्बोधन गरेमा त्यसपछि सत्तापक्ष छानबिन समिति गठनका लागि राजी होला या नहोला? समिति नबने शीर्षले बोलिसकेपछि कंग्रेसले संसद अवरोधलाई कसरी अघि बढाउला? तमाम प्रश्नहरू छन्। तर शीर्ष नेताहरूको सम्बोधन पछिको स्थिति कस्तो बन्ला, यो भने चासोको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पछिल्लो समय विभिन्न कारणले राष्ट्रिय सुरक्षामा आँच आएको चर्चा चल्दै आएको छ। भूराजनीतिक अवस्था, खुला सिमाना, माफियाको चासो, साइबर थ्रेट लगायतका कारण राष्ट्रिय सुरक्षा चुनौती रहेको बहसहरू प्रशस्तै हुने गरेका छन्। तर प्रधान सेनापति प्रभुराम शर्माले संसदको संघीयता सबलीकरण तथा राष्ट्रिय समितिको बैठकमा देशमा ठूलो सुरक्षा चुनौती नरहेको बताए। एक रिपोर्ट।
मंगलबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै प्रधान सेनापति शर्माले देशमा ठूलो सुरक्षा चुनौती नरहेको बताएका छन्। संवेदनशील भूराजनीतिक अवस्था, खुला सिमाना, जलवायु परिवर्तन, श्रम आप्रवास, साइबर थ्रेट, एआई प्रविधिबाट सिर्जित सुरक्षाका केही चुनौतीहरू देखा परे पनि समाधान नै गर्न नसक्ने प्रकारका कुनै पनि चुनौती नरहेको प्रधान सेनापति शर्माको दावी छ। कहिलेकाहीँ धार्मिक, सांस्कृतिक तथा जातीय पहिचानको आधारमा केही घटनाहरू हुने गरे पनि त्यस्ता समस्याहरूलाई स्थानीय स्तरमै राजनीतिक दलहरूले मिलाउने गरेको पनि शर्माले उल्लेख गरे। देशको राजनीति तरल अवस्थामा रहने हुँदा नेपाली सेना यसप्रति सधैँ चनाखो भएर बस्ने गरेको शर्माको भनाइ छ। मंगोल नेसनल अर्गनाइजेसन र पहिचानवादीहरू बेला बेलामा आन्दोलित हुने गरे पनि राष्ट्रिय समस्याको रूपमा नरहेको प्रधान सेनापति शर्माले स्पष्ट पारे। त्यस्तै दुर्गा प्रसाई नेतृत्वको समूहले पनि बेला बेला गतिविधि गरेको भन्दै ती गतिविधिले सुरक्षालाई कुनै असर नपुर्याएको शर्माको भनाइ छ।
दुर्गा प्रसाई नेतृत्वको गतिविधि अहिले पनि अलिअलि भइरहेको छ। अब त्यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान भनेर लाग्नु भएको छ। त्यसको सङ्गठन पनि ठाउँ ठाउँ जिल्लाहरूमा भएको छ, तर सुरक्षालाई त्यति ठुलो असर परेको छैन।
प्रधान सेनापति शर्माले अफगानिस्तान र पाकिस्तानमा जारी अस्थिर राजनीतिक वातावरणले नेपालका केही क्षेत्रमा भने कहीँ न कहीँ असर पारिरहेको बताए। त्यस्तै भारत र चीनबीच दक्षिण एसियाली क्षेत्रमा बढिरहेको प्रभाव, विस्तारको प्रतिस्पर्धा र भारतमा बढिरहेको धार्मिक र सांस्कृतिक राष्ट्रवादको भावना लगायतका कारण क्षेत्रीय शक्ति सन्तुलन र स्थिरतामा प्रभाव परिरहेको उनको जिकिर छ। म्यानमारको आन्तरिक द्वन्द्वका कारण नेपालमा रोहिङ्गा शरणार्थी आएर बसेकाले तिनले भविष्यमा सामाजिक, आर्थिक र धार्मिक समस्याहरू निम्ताउन सक्ने सम्भावना रहेको टिप्पणी गरे।
त्यसको असर अवश्य पनि हाम्रो जस्तो देशलाई पर्दछ। म्यानमारको आन्तरिक द्वन्द्वका कारण नेपालमा समेत केही सङ्ख्यामा शरणार्थीहरू, जुनलाई हामी रोहिङ्ग्या शरणार्थी भन्छौँ, आएर बसेका छन्। तिनले सामाजिक, आर्थिक र धार्मिक समस्याहरू निम्ताउन सक्ने सम्भावना देखिन्छ।
प्रधानसेनापति शर्माले राष्ट्रिय सुरक्षाका लागि छिमेकी देशहरू भारत र चीनलाई कहिले पनि चिड्याउनु नहुने तर्क पेश गरे। यद्यपि दुई छिमेकीले नचाहिँदो कुरा गरेमा त्यसको विरोध भने गर्नुपर्ने शर्माको भनाइ छ। नेपालमा युरोपियन युनियन र अमेरिकाको पनि चासो रहेको भन्दै उनले सबैलाई सन्तुलन मिलाएर लैजानुपर्ने शर्माले बताए।
राष्ट्रिय राजनीतिक जहिले पनि तरल हुन्छ, यसमा म के पनि बोल्दिनँ। हामी अपोलिटिकल टोली भएको हुनाले राजनीतिको बारेमा बोल्दिनँ। एउटा मात्रै म के भन्छु भने राजनीति जहिले पनि तरल रूपमा हुन्छ। त्यो जस्तै देशमा पनि, अहिले अमेरिकामा पनि त्यही छ, दुईवटा पार्टीको बिचमा मारामार छ, त्यो कुनै नयाँ कुरो होइन। त्यस कारणले यसप्रति चाहिँ नि हामी चनाखो मात्रै भएर रहेका छौँ भन्न चाहन्छु।
देशको हितका लागि सबै मुलुकसँग वार्ताबाट समाधान खोज्दै अघि बढ्न पनि उनले सुझाव दिए। त्यस्तै नेपाललाई सबैको सहयोग चाहिने उल्लेख गर्दै सन्तुलन मिलाएर काम गर्न संवेदनशील भएर लाग्नुपर्ने प्रधान सेनापतिको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हाल प्रचलनमा रहेको नेपाली 100 नोटमा नेपालको नक्सा छ, तर त्यसमा चुचे नक्सा छैन। 100को नोटको मौजदात सकिन लागेको भन्दै नयाँ छपाई गर्ने क्रममा चुचे नक्सा राख्ने निर्णय लगतै भारतले असन्तुष्टि जनायो। भारतीय संस्थापन पक्षले खुला रूपमा नै धावा बोलेपछि यसको विभिन्न कोणबाट बहस चुलिएको छ। भारतको असन्तुष्टिलाई यहाँका राजनीतिक दलका नेताहरूले राष्ट्रियतामाथिको धावा भनेका छन् भने केही नेताहरू भारतीय पक्षमा नै बोल्न थालेका छन्। एक रिपोर्ट।
केही दिन अघिको मन्त्रीपरिषद बैठकले 100को नोट छाप्दा चुचे नक्सा राख्ने निर्णय गरे लगत्तै भारतले आपत्ति जनायो। हाल बजारमा रहेको 100 नोटमा नेपालको पुरानै नक्सा छ। 100 नोटको मजदार सकिन लागेको भन्दै नयाँ नोट छाप्दा डिजाइन परिवर्तन गर्न मन्त्रीपरिषदको बैठकले राष्ट्र ब्याङ्कलाई निर्देशन दिएको थियो। नेपालको संविधानमा नै उल्लेख भएको नक्सा छपाई गर्ने निर्णय लगत्तै भारतले व्यक्त गरेको असन्तुष्टिपछि विभिन्न कोणबाट बहस चुलिएको छ। लिपुलेख, लिम्पियाधुरा, कालापानी समेटिएको चुच्चे नक्सा संसदबाट एकमतले पारित भई संविधान संशोधन गरिएको थियो। संविधान अनुसार नै प्रचलनमा रहेको नक्सा जुनसुकै प्रयोजनमा प्रयोग गर्न सकिने भएकोले त्यसको विरोध गर्नु विदेशी हस्तक्षेप भएको मन्त्रीहरूले बताएका छन्।
सीमा समस्या समाधान भइसकेका छैन। यो औपचारिक वार्ताको टेबलमा छ यो, होइन? र त्यसको निम्ति निश्चित संयन्त्रहरू पनि छन्, तर त्यसले चाहिँ समाधानको बिन्दुमा पुग्ने काम भइसकेको स्थितिहरू छैन। हाम्रो दृष्टिकोण, हाम्रो नेपालको भूभाग औपचारिक रूपले नेपालले नै सार्वभौम सत्ता र भौगोलिक अखण्डता अभ्यास गर्न पाउने गरी आउनुपर्छ भनेर भनिराखेका छौँ।
नेपाल सरकारका मन्त्रीहरू मात्र होइन, सत्तारूढ दलका नेताहरूले पनि यसको विरोध गर्नुलाई विदेशी हस्तक्षेपका रूपमा बुझेका छन्। आफ्नो देशको नोटमा के राख्ने के नराख्ने भन्ने अधिकार नेपालको भएको कतिपय नेताहरूको तर्क छ। नेपालको संविधानको अङ्ग बनिसकेको नेपालको भूभाग नेपाल सरकारले नोट प्रकाशन गर्दा त्यसमा समावेश गर्छु भन्ने कुरालाई भारत सरकारले अब्जेक्सन गर्नु उचित नभएको सत्तारूढ दलका नेताहरू बताउँछन्।
नेपालको संविधानको अङ्ग बनिसकेको हाम्रो भूभाग नेपाल सरकारले नोट प्रकाशन गर्दै गर्दा त्यसमा समावेश गर्छु भनेर भन्ने कुरालाई भारत सरकारले यसमा कुनै अब्जेक्सन गर्नुपर्ने कुरा रहेन। यो नेपालको आन्तरिक मामिला हो। नेपालको संविधान बमोजिमको भूमिलाई कहाँ कसरी प्रयोग गर्छ भन्ने कुरा नेपालको निजी मामिला हो।
हाम्रो देशको नक्सा राखेको नोट छाप्नलाई अरू देशसँग सल्लाह गर्नुपर्ने, अरू संयन्त्र मार्फत काम गर्नुपर्ने, यो त विषय नै होइन नि। जे विषय आवश्यक छ त्यो विषय नै गर्ने हो। कुनै सीमा विवाद आएको हो र?
तर नेपालकै केही राजनीतिक दलका नेता भने भारतीय पक्षमा बोल्न थालेका छन्। प्रचलनमा आइसकेका नक्साको प्रयोग गरिनुलाई बहस र विवाद चर्काउने काम भएको बताइरहेका छन्। नेपालको सीमा विवादको समस्या हल हुनै नसकेको अवस्थामा घिचोल्ने काम भएको नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको तर्क छ।
समाधान कि त युद्ध लडेर समाधान हुन्छ कि त कूटनीतिक तरिकाले चाहिँ हल हुन्छ। अब खालि चाहिँ तितो मात्रै पोखेर मुख मात्रै चाहिँ बजारेर त यस्ता समस्या कहिले पनि हल हुँदैन। त्यसैले पनि म फेरि पटक फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हामीले चाहिँ त्यस्तो एउटा हाई लेभल मेकानिजम, जो इपी जस्तो मेकानिजम हो, त्यस्तो बनाएर र शान्त कूटनीतिक तरिकाले नै हामीले समाधान गर्नेतिर जानुपर्छ।
लिपुलेख, लिम्पियाधुरा, कालापानी सहित समेटिएको नेपालको नक्सा संसदबाट एकमतले पारित भई कार्यान्वयनमा आएको धेरै भइसक्यो। चुच्चे नक्सा नै प्रयोग आइसकेको अवस्थामा नोटमा छापिनु वा अन्य प्रयोजनमा ल्याउनु नेपालको अधिकार हो। पछिल्लो समय नेपालको सत्ता राजनीतिमा आएको हलचलसँगै भारतीय पक्षले गरेको विरोध अर्थपूर्ण मानिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
वर्षौंदेखि काठमाडौँवासीले भोग्दै आएको खानेपानीको समस्या उस्तै छ अहिले पनि। पछिल्लो समय मेलम्चीको पानी समेत वितरण हुन थालेपछि समस्या केही कम भए जस्तो देखिए पनि पानी वितरणमा भने व्यथिति यथावत छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलको पानी वितरण कार्यतालिका उपत्यकावासीलाई निकै सकस हुने किसिमको छ।
केयुकेएलले आफ्नो ट्याङ्कीको क्षमता कम भएको भन्दै कहिले मध्यरातमा त कहिले दिउँसो पानी वितरण गर्ने गरेको छ। तर केयुकेएल आफैले बनाएको कार्यतालिका पालना नगर्दा उपभोक्ता भने हैरानीमा छन्। तालिका अनुसार बिहानै पानी भर्न उठ्यो, धारामा पानी आउँदैन, नउठ्यो पानी भर्नै नपाउने काठमाडौँवासीको साझा समस्या बनेको छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकामा खानेपानीको अभाव दशौंको पुरानो समस्या हो र यसको समाधानका लागि कुनै पनि सरकार गम्भीर भएको पाइँदैन। खानेपानीको धारामा कुन बेला पानी आउँछ कुनै ठेगान हुँदैन। मेलम्चीको पानी वितरण हुँदा केही सहज हुने अपेक्षा गरिएको थियो, तर आधा रातमा पानी छाड्दा उपभोक्ता नसुती पानी भर्न बाध्य छन्। व्यवस्थापनको त्रुटिका कारण उपत्यकावासीले यसरी खानेपानीमा समस्या भोगिरहेका छन्। मध्यरातमा पानी आइहाले पनि पम्प लगाएर पानी तानेपछि एउटै टोलमा पनि कतै आउने र कतै पानी नआउने गरेको स्थानीयको गुनासो छ। अपाङ्गता र ज्येष्ठ नागरिकहरूले आफ्नो भागको पानी पनि पाउने गरेका छैनन्। रातभर निन्द्रा माया मारेर पानी भर्नु परेका कारण स्थानीयहरूको स्वास्थ्यमा पनि समस्या देखा पर्न थालेको छ।
पानी भनेको चिज कस्तो छ नि, खाने पानी भनेको अहिले काठमाडौँवासीको लागि आकाशको फल आँखा तरी मर भने जस्तै भइरहेछ होइन। काकाकुलै छ अहिले। अब उनीहरूको कुनै पनि सेड्युल हुँदैन। अब यो दिन पानी आउँछ भनेर कुरेर बस्यो भने पानी आइदिँदैन। अनि जुन दिन पानी जसले पायो उसले, जसको शक्ति उसको भक्ति भन्छ नि, जो राति उठ्यो उसले लिन पायो, जसले लिन उठ्न पाएन उसले लिन पाएन। अब ठेगानै हुँदैन, कहिले रातिको 2 बजे, कहिले रातिको 3 बजे। अनि कसरी हामीले गर्ने? यसले गर्दाखेरि कति मान्छेहरूको हेल्थमा इस्युज भइसकेको छ।
कहिले काहीँ मात्र यो नआएको त धेरै पछि आएको, यता मेरो विचारमा 15 दिन पछि आएको जस्तो लाग्छ मलाई, ठ्याक्कै यकिन त भएन, तर धेरै पछि आएको यो के पानी चाहिँ थोपै छैन के, एकदमै समस्या।
अब बिहान चाहिँ गर्मीमा चाहिँ त्यही 5-6 बजीतिर पानी पठाउनु भयो भने चाहिँ सबैलाई चाहिँ राम्रो हुन्छ। पानी चाहिँ बिहान चाहिँ टाइम त्यो एकदमै रातिको समयमा चाहिँ पानी पठाउनु चाहिँ भएन, सबैलाई चाहिँ समस्या भयो। अब पानीले गर्दाखेरि मान्छे धेरै बिमारी पर्यो।
उपत्यकाको पानीको माग दैनिक 47 करोड लिटर रहेको छ, तर काठमाडौँ खानेपानी उपत्यका लिमिटेडले करिब 25 करोड लिटर मात्र वितरण गर्छ। हुन त केयुकेएलले पानी वितरणको तालिका बनाएको छ, तर तालिका अनुसार कहिले पानी वितरण हुँदैन। माग र आपूर्ति बीच अन्तर रहेकाले पनि वितरणमा समस्या भएको लिमिटेडले जनाएको छ। अर्कोतर्फ पानी वितरणमा प्रयोग हुने रिजर्भवायर प्राय पुराना छन्। यसकारण केयुकेएलले दैनिक पानी वितरण गर्न सक्दैन।
एउटा त हाम्रो माग र पूर्तिकै बिचमा ग्याप छ, मैले सुरुमै पनि यहाँलाई निवेदन गरिहालेँ। दोस्रो भने के हो भन्दाखेरि अब अहिले हाम्रो नि हाइड्रोलिक मोडलिङ सिस्टम नभएको कारणले गर्दाखेरि प्रेसर मेन्टेनेन्सको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो रिजर्भवायरको नि पानीको लेभलमै भर पर्ने हो कि त्यहाँ जति बढी लेभलमा पानी उपलब्ध हुन्छ त्यो आधारमा चाहिँ नि ग्राहकको घरसम्म प्रेसरमा पानी पुग्छ हैन। र यो धरातलीय स्वरूपको कारणले गर्दाखेरि पनि चाहिँ नि त्यो के त भन्नुहुन्छ भनेदेखि त्यो दैनिक रूपमा उपलब्ध गराउन सक्ने अवस्थामा चाहिँ हामी छैनौँ।
धारामा पर्याप्त र समयमै पानी नआएपछि उपत्यकावासी जमिनमुनिको पानी, जार वा ट्याङ्कीको पानीमा आश्रित हुन बाध्य छन्। त्यसैले काठमाडौँवासीले भोगिरहेको यो समस्यामा सम्बन्धित सबै निकायले एकीकृत पहल गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल चौतर्फी दबावमा पर्न थालेका छन्। प्रधानमन्त्री बन्ने असफल प्रयास गरेको आरोप खेपेका माधव नेपाललाई पार्टीकै सांसदहरूले र्याखर्याख पारेपछि रक्षात्मक बनेका उनलाई प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीको पेनालले थप सङ्कटमा धकेलिदिएको छ। एक रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सत्ता समीकरणलाई नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपाल र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले छाड्ने र कंग्रेस सहितको सत्ता गठबन्धन निर्माण गर्ने आन्तरिक तयारी गर्न थालेपछि प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीले सक्रियता देखाए। सत्तामा आउने कंग्रेसको रणनीति कसरी असफल पार्न सकिन्छ भन्नेमा ध्यान केन्द्रित गरेका उनीहरूले अन्ततः उपाय जुराए जसपा फुटाउने। कुनै बेला एमालेमा सर्वाधिक मतसहित उपाध्यक्ष जितेका अशोक राई जसपामा किनाराकृत बन्ने नेतामा थिए। उनैलाई लिएर जसपा विभाजनमा गयो। विभाजनमा गएको निवेदन दर्ताको 24 घण्टा नबित्दै निर्वाचन आयोगले दलको मान्यता दियो र सबैतिर जानकारी समेत गराइदियो।
नयाँ गठन भएको जनता समाजवादी पार्टीमा सो दल गठन हुनुभन्दा तत्काल अघिको जनता समाजवादी पार्टी नेपालको तर्फबाट निर्वाचित प्रदेशसभा सदस्य वा स्थानीय तहका सदस्यले प्रदेश निर्वाचन कार्यालयमा प्रदेश निर्वाचन अधिकारी समक्ष र स्थानीय तहका सदस्यले जिल्ला निर्वाचन कार्यालयमा जिल्ला निर्वाचन अधिकारी समक्ष स्वयं उपस्थित भई शनाखत गराउन आयोगको सचिवालयले राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशन गर्न र सोही बमोजिम गर्ने गराउन प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयलाई निर्देशन दिने भन्ने निर्णय गरेको थियो।
निर्वाचन आयोगको सक्रियतामा प्रश्न उठे पनि पार्टी विभाजनलाई अशोक राईले नेतृत्वको एकलौटीपना विरुद्धको विद्रोह भनिरहेका छन्। उनले नयाँ ढंगले पार्टी अघि बढ्ने समेत बताइरहेका छन्।
त्यो महाधिवेशनले के निकास दिन्छ, के निर्णय दिन्छ भनेर अपेक्षा गर्ने, त्यसकारण हामीले चाहिँ नि बरु बेस हुन्छ हामी चाहिँ नि आफआफ्नो ढङ्गले चाहिँ नि अगाडि बढौँ भनिकन हामीले यो निर्णय गऱ्यौँ। यो निर्णयमा हामी पुग्यौँ र हामीले चाहिँ दल दर्ताको निम्ति निवेदन दियौँ र आज दल दर्ता चाहिँ भएको छ र अब यसको आधारमा हामी आफ्नो चाहिँ रचनात्मक क्रियाकलापहरू अगाडि लान्छौँ।
यसरी जसपा फुटेपछि माधव नेपालको पार्टीभित्र चर्काचर्की चल्यो। माधव नेपाललाई सांसदहरूले थुप्रै प्रश्नहरू मात्रै गरेनन्, यही समीकरणमा बस्ने सहमति गराउन बाध्य बनाए। चौतर्फी प्रश्न उठेपछि नेकपा एकीकृत समाजवादीले बाहिर आएका चर्चालाई हल्लाको संज्ञा दियो।
केही छैन। तपाईँले देख्नु, हामी चाहिँ 18 जनाका 18 जना यहाँ उपस्थित भयौँ, छलफल गऱ्यौँ होइन। त्यस्तो हाम्रो भित्र केही पनि छैन। यो अनावश्यक हल्ला हो, बाहिर अनावश्यक रूपले हल्ला चलाएका छन्, को कसले चलाएका हुन् थाहा छैन।
बेदुरामले यस्तो दावी गरे पनि नेकपा यसका प्रमुख सचेतक मेटमणि चौधरीले साना पार्टी फुटाउन ठूला पार्टीले कोठाभित्र निर्देशन दिने भन्दै माधव नेपालको प्रधानमन्त्री बन्ने आकांक्षालाई भने सांकेतिक रूपमा खुलाइदिए।
जसपाको विभाजनलाई नेपालको लोकतान्त्रिक व्यवस्थालाई यसले कमजोर बनाउँछ। दलहरू कमजोर हुने भनेको व्यवस्था नै कमजोर हुने हो र यही विषयलाई लिएर ठुला भनिएका दलहरू नै विभाजनको लागि लाग्ने, भूमिका खेल्ने, निर्वाह गर्ने, आफ्नो कोठामा बोलाएर निर्देशन गर्ने कुरा गैर राजनीतिक, गैर असंसदीय कुराको रूपमा हामीले लिएका छौँ।
सत्ता समीकरणको उथलपुथल। सत्ता समीकरणमा आफ्नो पार्टीलाई कसैले वास्ता नगरे उथलपुथल पार्छु भन्दै माधव नेपालले दिएका अभिव्यक्ति र प्रधानमन्त्री बन्ने आकांक्षाले भरिएको अभिव्यक्तिलाई धेरैले आश्चर्य ठाने पनि प्रचण्ड ओलीले यसलाई गम्भीर रूपमा लिएको देखिन्छ। माधव नेपालले चेतावनी दिँदै उथलपुथल गर्छु भन्नु नै उनका लागि समस्याको विषय त बनेन, प्रश्न भनेछ। माधव उपेन्द्रको असफल सत्ता समीकरण फेर्ने तयारीमा तुसारापात भए पनि उपेन्द्र राजनैतिक जीवनकै कमजोर अवस्थामा पुगेका छन् भने माधव नेपालमाथि समेत सत्ता लोलुपताको आरोप थप पेचिलो बन्न पुगेको छ। ओली आक्रामक। राजनीतिक स्थिरता र बलियो राजनीतिक शक्तिको आवश्यकता औल्याउँदै आएका केपी ओलीले सत्ता सहकार्यमा रासपा सहित साना दलमाथि आक्रोशपूर्ण व्यङ्ग्य कसिरहेका छन्। ओलीले अहिले हाहा हुहु गरेकै भरमा मन्त्री बन्ने स्थिति रहेको भन्दै सांकेतिक रूपमा साना दलहरूमाथि आक्रोश पोखिरहेका छन्।
हाहु गरेका भरमा मन्त्री पनि ताल पर्दा बहुमत कसैको छैन, यसलाई मिलाउँ कि त्यसलाई मिलाउँ गर्दा को मन्त्री पर्छ को पर्दैन। यस्तो बेलामा यी त्यागका, यी कठिनाइका दिनहरूको नयाँ पुस्तासम्म कसले पुर्याउने? अहिले त एउटा फेरि ट्रेन्ड, एउटा प्रवृत्ति चलेको छ, पुरानो त्यागको अवमूल्यन मात्रै हो होइन, त्यसलाई अपमान गर्ने एउटा भुइँफुट्टा वर्ग छ, मन्दिर भत्काउन खोज्ने।
प्रचण्ड ओलीले मिहिन ढंगले सत्ताको अङ्कगणितलाई फेरबदल गर्न जस्तोसुकै अभ्यास गर्ने देखिएपछि अब माधव नेपाल डराएका मात्रै छैनन्, फतक्कै गलेका पनि छन्। यता समाजवादी मोर्चामा समेत आबद्ध माधव नेपालमाथि अब प्रचण्डले निर्णायक कदम चाल्न कतै पार्टी विभाजन गराइदिने षड्यन्त्र त गर्ने होइनन्, प्रश्न छ। माधव नेपालको पार्टीमा झलनाथ खनाल पक्षधरहरू चर्को असन्तुष्टि र निर्णायक कदम चाल्न परे तयार रहेको जानकारी प्रचण्ड ओली समक्ष पुर्याइरहेको स्थिति छ। यस्तोमा माधवले अब कस्तो नीति अख्तियार गर्लान्, यो रोचक विषय बन्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि bureau report.
National payment gateway खरिदमा भएको भ्रष्टाचारमा विशेष अदालतले सुनिल पौडेललाई दोषी ठहर गर्दै 9 वर्ष कैद सजायको फैसला गरेको छ। विशेष अदालतबाट वैशाख 7 गते दोषी ठहर भएका पौडेलमाथि विशेषका न्यायाधीशद्वय टेकनारायण कुँवर र मुरारी बाबु श्रेष्ठको इजलासले मंगलबार कैद सजाय निर्धारण गरेको हो। नेपाल टेलिकमका प्रबन्ध निर्देशक तथा राष्ट्र सूचना प्रविधि केन्द्रका तत्कालीन उपनिर्देशक पौडेललाई कैद सजायसँगै निर्धारण भएको बिगो बराबर 23,27,58,000 रुपैयाँ जरिवाना समेत तोकिएको छ। उपेन्द्र यादवको कार्यशैलीमा असन्तुष्टि जनाउँदै संघीय परिषदका अध्यक्ष अशोक राईको नेतृत्वमा गत आइतबार जनता समाजवादी पार्टी विभाजित भएपछि सरकारको भविष्यको जोडघटाउ सुरु भएको छ। वर्तमान सत्ता गठबन्धनमा रहेको जसपा अध्यक्ष यादव आफै उपप्रधान सहित स्वास्थ्य मन्त्री छन्। विदेश भ्रमणमै रहेका बेला एक समूहले पार्टी फुटाएपछि धर्म सङ्कटमा परेका यादव पार्टीको आन्तरिक छलफलमा व्यस्त छन्। एक रिपोर्ट।
संघीय संसदमा 12 सिट सहित वर्तमान सत्ता समीकरणमा बार्गेनिङ पावर बढाएका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव 5 सिटमा खुम्चिएका छन्। 79 सालको आम निर्वाचन अघि आफूबाटै अलग भएका डाक्टर बाबुराम भट्टराईलाई समाजवादी मोर्चामा समेत रोक्न सफल भएका यादव यति बेला राजनैतिक सङ्कटमा छन्। जसपाको 12 सिटकै कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपेन्द्रलाई हात लिँदा भट्टराई समाजवादी मोर्चाबाट रिङ आउट भएका थिए। त्यसैको तुस भट्टराईले प्रधानमन्त्री प्रचण्ड समक्ष अहिलेसम्म पनि पोखिरहेका छन्। केही दिन अघि मात्रै प्रचण्डलाई आफ्नो क्षेत्र देखाएर आफूले गम्भीर गल्ती गरेको भट्टराई गोर्खामा पुगेर अभिव्यक्ति नै दिएका थिए। तर उप प्रधानमन्त्री सहित स्वास्थ्य मन्त्री सम्हालेका यादव भने पछिल्लो समय नेकपा एकीकृत समाजवादी सहित मिलेर प्रचण्ड नेतृत्वको सरकार ढाल्ने योजनामा थिए। सत्ता समीकरण बदल्ने नयाँ खेल भइरहँदा यादव नेतृत्वको जसपाबाट बहुमत सांसद सहित अशोक राई समूहको बहिर्गमनले यादवलाई नराम्रोसँग झट्का लागेको छ। सत्तारूढ दल जसपा नेपालको विभाजनले यादवको मन्त्री पद पनि थरापमा पारेको छ। पार्टीमा मात्रै असन्तुष्टि नभई दोस्रो पटक स्वास्थ्य मन्त्रीको पद सम्हालेका यादवको काम पनि सन्तोषजनक नभएको गुनासो व्याप्त छ। संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या तथा विकास आयोगको 57औं बैठकमा भाग लिन भन्दै यादव अमेरिका पुगेका बेला राई समूहले पार्टी फुटाएको हो। यादवबाट अलग भएका राई समूहलाई निर्वाचन आयोगले समेत नयाँ दलको मान्यता दिइसकेको छ। आयोगले मंगलबार मात्रै सूचना प्रकाशित गरी विभाजित जसपाको केन्द्र, प्रदेश र स्थायी तहका जनप्रतिनिधिको शनाखत थालिसकेको छ। पार्टी विभाजनपछि हतार हतार फर्किएका यादवले भने मंगलबारदेखि आन्तरिक छलफल थालेका छन्। कानून अभावमै पनि निर्वाचन आयोगले राईको समूहलाई नयाँ दलको मान्यता दिएपछि यादव असन्तुष्ट छन्। माधव नेपाल र उपेन्द्रले काङ्ग्रेससँग मिलेर सरकार ढाल्ने प्रयास गरेकाले पार्टी फुटाउनु परेको असन्तुष्ट समूहले बताइरहेका छन्। विभाजित समूहले वर्तमान सरकारको समर्थन गर्ने बताइरहँदा यादवले के गर्लान् भन्ने अन्यलता छ। यो विभाजनले काङ्ग्रेससँग मिलेर सत्ता ढाल्ने यादवको प्रयास त असफल भएको छ नै, नयाँ समीकरणमा पनि यादवको बार्गेनिङ पावर खुम्चन पुगेको छ। यसअघि 2075 सालमा 1.5 वर्ष स्वास्थ्य मन्त्री पद सम्हालेका यादवले स्वास्थ्य क्षेत्रको सुधार र विकासमा खासै चासो नदेखाएको आरोप लाग्ने गरेको छ। उनले 1.5 वर्षको कार्यकालमा करिब 1.5 दर्जन बढी वैदेशिक भ्रमण गरेका थिए। पछिल्लो समय पनि उनी वैदेशिक भ्रमणमै रमाइरहेका छन्। मधेसमा विभिन्न शक्तिहरू उदाइरहँदा यादवको राजनीतिक भविष्य कसरी अघि बढ्ला हेर्न बाँकी छ।
पर्यटकहरूको मुख्य रोजाइमा पर्दै आएको मुगुको सोरु गाउँपालिका 6 मा अवस्थित तातोपानी दह र गुफाको प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। आफ्नै किसिमको छुट्टै प्राकृतिक छटा र सुन्दर मोहकले भरिपूर्ण यस्ता क्षेत्रको प्रचार प्रसार, संरक्षण एवं सम्वर्धन हुन नसक्दा अस्तित्व नै लोप हुने अवस्थामा पुगेको छ। भौगोलिक विकटताका कारण सरकारवालाको आँखामा पर्न नसक्नु यस्तो क्षेत्रको प्रमुख विडम्बना हो। एक रिपोर्ट।
यो हो कर्णाली नदीको किनारामा रहेको तातोपानी दह। यहाँ दहसँगै 300 भन्दा बढी मानिसहरू अटाउने फरक र अनौठो चमेराको वासस्थान सहित रहेको गुफा पनि छ। मुगुको सदरमुकाम गमगढी बजारदेखि 2 घण्टा गाडीको यात्रापछि आधा घण्टा पैदल हिँडेर तातोपानी गुफामा पुगिन्छ। गुफामा एकजना मान्छे छिर्न सक्ने प्वाल छ। गुफाभित्र गएपछि भने 300 भन्दा बढी मान्छेहरू हिँडडुल गर्न सकिने ठाउँ छ। स्थानीयले यो गुफामा पुस महिनाको पुसे पूर्णिमाको दिन मेला लगाउने गरेका छन्। मेलामा देउडा गाउने, दिन रातभरि रमाइलो गर्ने र गुफा नजिकैको तातोपानीमा नुहाउने गरिन्छ। तातोपानीमा नुहाएपछि बात रोगदेखि टाउको दुखेको, पेट दुखेको ठिक हुने जनविश्वास छ। तर यसको प्रचार प्रसार नहुँदा अन्य समयमा भने सुनसान हुने गर्दछ।
तातो पानीमा बात रोग, धेरै किसिमका रोगहरू चाहिँ तातो पानीले चाहिँ नष्ट गर्छ भन्ने हाम्रो धार्मिक परम्परा छ। त्यसका लागि धेरै आउँछन्। तर यसको लागि त्यहाँभित्र नुन खाने पनि छ, चमेराहरू पनि छन्, 500 जति मान्छे आउँछन्। तर यसको चाहिँ व्यापक प्रचार भएको छैन। सबै अब पर्यटकहरू आउने मान्छेहरूले अहिले पनि थाहा पाएका छैनन् र व्यापक प्रचार भएको छैन। यसको प्रचार गरिदिनका लागि हामीले धेरैसँग हारगुहार पनि गऱ्यौँ। यसको प्रचार गरिदिन अहिले पनि कोही पनि आएनन्।
र लगभग किन चाहिँ कम्तीमा 200-300 जति मान्छे अटाउन सक्छ। त्यो गुफाको तपाईँको त्यो पानीको तपाईँको अब त्यो खाँदाखेरि स्वादै फरक छ र नुहाउँदाखेरि अनुहार चेन्जै फरक गराइदिन्छ।
यस क्षेत्रमा सम्वर्धन र संरक्षणका लागि 6-7 वर्ष पहिले कर्णाली पर्यटन विकास समिति जुम्ला र डिभिजन वन कार्यालय मुगुले अनुमानित 11 लाखको लागतमा एउटा विश्राम स्थल धर्मशाला र 2वटा धारा निर्माण गरिदिएको छ। त्यसयता भने राज्यको कुनै निकायबाट बजेट विनियोजन हुन सकेको छैन। पर्यटनको सम्भावना हुँदाहुँदै पर्यटकलाई लोभ्याउन नसकिएपछि स्थानीय तहले समेत चासो देखाउन थालेको छ।
तातो पानीलाई विशेष गरी अब राम्रो चाहिँ त्यसको गुफाको र त्यो तातो पानीलाई त्यहाँ अहिले चाहिँ दुईटा मात्रै धारा छ, त्यो दुईटा धाराले पर्याप्त छैन, जति चाहिँ मान्छेलाई पर्याप्त पुग्नुपर्ने हो त्यो छैन। त्योभन्दा तल कर्णालीको तिरैमा एउटा चाहिँ ठुलै चाहिँ छ, त्यसलाई अलिकति अलि विस्तार गर्ने भनेर त्यसको टोटल डिपिआर गरेका छौँ। र त्यो डिपिआर गरे अनुसारकै बजेट आयो भने तातो पानीलाई चाहिँ संरक्षणदेखि लिएर त्यो गुफादेखि लिएर सबै चाहिँ त्यहाँ व्यवस्था हुन्छ।
दूर दराजका बस्तीमा रहेका पर्यटकीय क्षेत्र तातोपानी दह, गुफा, मन्दिर, नदी, स्थानीय वेशभूषा, खाद्यान्न, अन्नबाली र रहन सहन लगायतका पर्यटकीय क्षेत्रहरूको पहिचान गरी प्रचार प्रसार गर्न राज्यका तिनै तहका सरकारले चासो दिन आवश्यक छ। यस्ता पर्यटकीय क्षेत्रको अनुगमन र प्रचार प्रसार गर्ने हो भने मुगु लगायत कर्णालीको पर्यटकीय क्षेत्रमा मात्र नभई आय आर्जनमा समेत सुधार हुने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
नेपाली कंग्रेसले संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान कायमै राखेको छ। मंगलबार सभामुख देवराज घिमिरेसँगको छलफलमा उसले सहकारीमा भएको अनियमिततामा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे संसदीय छानबिन समिति बनाउनु पर्ने अडान दोहोर्याएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले पाएको विश्वासको मत विरुद्ध प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। 60 सदस्यीय प्रदेश सभामा सभामुख कृष्ण धितालले 30 सांसदकै समर्थनमा मुख्यमन्त्री अधिकारीले विश्वासको मत पाएको घोषणा गरेका थिए। वैशाख 28 गते प्रारम्भ हुने बजेट अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको छ। सचिवालयले अधिवेशनका लागि गर्नुपर्ने आन्तरिक व्यवस्थापन र तयारीका सबै काम पूरा गरेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। सभामुख देवराज घिमिरेले संसद बैठकलाई रोकटोक बिना अगाडि लैजान महत्त्वपूर्ण आधार तयार भएको बताएका छन्। मंगलबार सिंहदरबारमा शीर्ष नेताहरूसँगको भेटपछि उनले यस्तो बताएका हुन्। प्रधान सेनापति प्रभुराम शर्माले देशमा ठूलो सुरक्षा चुनौती नरहेको बताएका छन्। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै प्रधान सेनापति शर्माले देशमा ठूलो सुरक्षा चुनौती नरहेको बताएका हुन्। संसदमा बोल्न अनुमति माग्दै सभामुख देवराज घिमिरेलाई उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पत्र पठाएका छन्। सहकारीको बचत अपचलन आरोपबारे कंग्रेसले गत अधिवेशनमा बोल्न नदिएकोले सभामुखलाई पत्र नै लेखेर बोल्न पाउनुपर्ने माग राखेका हुन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको स्थायी समिति बैठक वैशाख 29 गते हुने भएको छ। बैठकमा आसन्न महाधिवेशनमा प्रस्तुत गरिने राजनैतिक दस्तावेज, विधान दस्तावेज, समाजवादी कार्यक्रम सम्बन्धी दस्तावेज र सांगठनिक दस्तावेजमा छलफल गरिने सो पार्टीले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार जति सक्दो चाँडो मिडिया काउन्सिल, सामाजिक सञ्जाल सम्बन्धी र आम सञ्चार सम्बन्धी ऐन ल्याउने तयारीमा रहेको बताएकी छन्। मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभामा छलफलको क्रममा रहेको र अन्य विधेयक पनि ल्याउने क्रममा रहेको उनको भनाइ छ। जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादवले दलका शीर्ष नेताहरूसँग पार्टी कार्यालयमा छलफल गरेका छन्। अमेरिकामै रहेका बेला पार्टी विभाजित भएकोले स्वदेश फर्किएर उनले छलफल थालेका हुन्। उपेन्द्र यादव नेतृत्वको जसपाले पार्टी विभाजन सम्बन्धमा कानुनी उपचार खोज्ने भएको छ। दल विभाजन सम्बन्धी कानुन नभएको अवस्थामा निर्वाचन आयोगले नयाँ दलको मान्यता दिएको निष्कर्ष निकाल्दै जसपा कानुनी उपचारमा लाग्ने भएको हो। पार्टी विभाजन सम्बन्धमा जसपा नेपालको आधिकारिक धारणाबारे जानकारी गराउन बुधबार पत्रकार सम्मेलन गरिने भएको छ। सत्ता समीकरण भत्काउने सम्बन्धमा विभिन्न खेल भएको जसपामाथि आरोप लागेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले जसपा विभाजन बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग चासो राखेका छन्। पछिल्लो राजनैतिक घटनाक्रमबारे छलफल गर्ने क्रममा उनले जसपा विभाजनबारे चासो राखेका हुन्। सरकारले विद्युतीय चुरोट वेपमा प्रतिबन्ध लगाउने प्रक्रिया सुरु गरेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले प्रतिबन्ध लगाउने प्रक्रियामा सहयोग गर्न विभिन्न मन्त्रालयलाई आग्रह गरेको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा आबद्ध नेपालीहरूलाई स्वदेश फिर्ता ल्याउन कूटनीतिक पहल गर्ने बताएका छन्। बालुवाटारमा मंगलबार रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानका सदस्यहरूले गरेको भेटमा प्रधानमन्त्री प्रचण्डले नेपालीको उद्धारका लागि सरकारले उच्चस्तरको पहल गर्ने बताएका हुन्। सुन तस्करी जाँचबुझ आयोगको सुझाव अनुसार प्रहरी र सरकारी कर्मचारीलाई कारवाही सिफारिस गर्न बनेको गृह मन्त्रालयको समितिले प्रतिवेदन बुझाएको छ। मन्त्रालयको कानून महाशाखाका सहसचिव भरत मणि रिजालको संयोजकत्वमा गठित समितिले प्रतिवेदन बुझाएको हो। सुन तस्करी जाँचबुझ आयोगले विभागीय कारवाही गर्न सिफारिस गरे पनि गृह मन्त्रालयका उपसचिव उमाकान्त अधिकारीलाई विभागीय कारवाही गर्नु नपर्ने निष्कर्ष निकालिएको छ। समितिले आयोगको प्रतिवेदन अध्ययन गरेर उनलाई कारवाही गर्नु नपर्ने राय दिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सक तथा स्वास्थ्य कर्मी एवं कर्मचारीलाई बिदा लिएर निजी स्वास्थ्य संस्थामा काम गर्न नजान निर्देशन दिएको छ। स्वास्थ्य मन्त्रालयका सचिव मधुसूदन बुर्लाकोटीले प्रतिष्ठान, विभाग, अस्पताल र केन्द्रलाई यस्तो निर्देशन जारी गरेका हुन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी संस्थाको समस्या समाधान सहकारीमा आबद्धहरूले नै गर्नुपर्ने बताएका छन्। मंगलबार निस्कोनको कार्यक्रममा उनले सहकारीको समस्या समाधान सरकारले नभई सहकारी संस्थामा आबद्धहरूले नै गर्नुपर्नेमा जोड दिएका हुन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले सहकारीमा मुद्दती निक्षेपमा पैसा राख्ने अभ्यास नभए पनि ब्याजको लोभ देखाएर सहकारीले पैसा ल्याएको बताएका छन्। सहकारी समस्याले अर्थतन्त्रको एउटा महत्त्वपूर्ण खम्बामा धमिरा लागेको उनको भनाइ छ। ओखलढुङ्गामा आगलागीबाट आमा छोराको मृत्यु भएको छ। सोमबार दिउँसो सिद्धिचरण नगरपालिका 10 बेतनी स्थित बसाहा हरिबोल सामुदायिक वनमा लागेको आगलागी नियन्त्रणमा लिन खोज्दा 55 वर्षीय पुण्य माया धमला र उनका 16 वर्षीय छोरा कञ्चन धमलाको मृत्यु भएको हो। दैलेख बजारमा मंगलबार दिउँसो आगलागी भएको छ। नारायण नगरपालिका 1 स्थित मोटरसाइकल ग्यारेजबाट सल्किएको आगो दैलेख बजारमा फैलिएको हो। सर्वोच्च अदालतले विज्ञापन नियमन गर्ने नियमावलीको पहिलो संशोधन खारेज गर्न अस्वीकार गरेको छ। नियमावली 2080 को खारेजीको माग गर्दै परेको रिटमा विज्ञापन एजेन्सीहरूको हक हितमा कुनै असर नपुर्याएको भन्दै खारेज गर्न अस्वीकार गरेको अदालतले जनाएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलको स्वास्थ्यमा सुधार आएको छ। मंगलबार बिहान रामेछाप जाने क्रममा स्वास्थ्यमा समस्या भएपछि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको थियो। कञ्चनपुरको मजगाउँ विमानस्थल पुनर्निर्माणका लागि ठेक्का दिएको 2 वर्ष बितिसक्दा पनि प्रक्रियागत उल्झनका कारण प्रभावित बनेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन EIA का लागि पहल थालिएको लामो समय बितिसक्दा पनि काम हुन सकेको छैन। विश्व ब्याङ्कले नेपालका लागि 10.5 अर्ब रुपैयाँ भन्दा धेरैको ऋण सम्झौता स्वीकृत गरेको छ। विश्व ब्याङ्कको कार्यकारी बोर्ड बैठकले नेपालका लागि $80 मिलियन अर्थात् 10 अर्ब 68 करोड 91 लाख रुपैयाँ बराबरको ऋण स्वीकृत गरेको हो। Nepal Association of Tour and Travels Agents नाटाले पर्यटन प्रवर्धन र पूर्वाधार विकासका लागि अर्थमन्त्रीलाई सुझाव दिएको छ। नाटाले सोमबार अर्थमन्त्री वर्षमान पुनलाई आगामी आर्थिक वर्षको बजेटका लागि सुझाव दिएको हो। चितवन राष्ट्रिय निकुञ्जमा दुर्लभ एक सिंगे गैडा र एक पाटे बाघ मृत भेटिएको छ। निकुञ्जको कोर क्षेत्र भीमपुरमा बाघ र नवलपरासीको कावासोती 15 स्थित मध्यवर्ती क्षेत्रमा गैडा मृत भेटिएका हुन्। अत्याधिक गर्मी र तातो हावा लुका कारण बाँकेको जनजीवन प्रभावित बन्दै गएको छ। दिउँसो 12 बजेपछि बेलुका 5 बजेसम्म अत्याधिक गर्मी र तातो हावा लु चल्ने गरेको छ। मुलुकका विभिन्न स्थानमा सोमबारदेखि सुरु भएको वर्षासँगै काठमाडौँ उपत्यका लगायतका मुख्य सहरको वायु प्रदूषण पनि न्यूनीकरण भएको छ। एयर क्वालिटी इन्डेक्सको आजको तथ्याङ्क अनुसार समग्र वायु गुणस्तर सूचकाङ्क AQI 127मा छ। बागमती प्रदेश युवा परिषदले दोस्रो प्रदेश युवा सम्मेलन आयोजना गर्न लागेको छ। सामाजिक विकास मन्त्रालय अन्तर्गत प्रदेश युवा परिषदले आगामी वैशाख 28, 29 र 30 गते आयोजना गर्न लागेको सम्मेलनको तयारी अन्तिम चरणमा रहेको प्रदेश युवा परिषदले जनाएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत स्थानीयले माग गरेको पैसा दिन नसकेपछि मध्य भोटेकोशी जलविद्युत आयोजनाको काम 10 महिनादेखि रोकिएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत अस्पताल मोटर बाटोको लागि स्थानीयले 10 करोड रकम आयोजनासँग माग गरेका छन्। हुम्लाको सिमकोट गाउँपालिका 1 दोजाम स्थित चाङ्ला हिमाल आधारभूत विद्यालयलाई भवन अभाव भएको छ। भवन अभाव भएपछि बालबालिकादेखि कक्षा 5 सम्मका विद्यार्थीलाई पढाउन समस्या भएको बताइएको छ। उत्तरी क्षेत्रबाट भोजपुर सङ्खुवासभालाई जोड्ने अरुण नदीको सतीघाटमा पक्की पुल नहुँदा स्थानीयको दैनिकी कष्टकर बनेको छ। नदी तर्नको लागि फेरि सञ्चालनमा रहे पनि करिब 6 महिना मात्रै सञ्चालन हुने भएकोले स्थानीयलाई सास्ती भएको हो।
बागलुङको गलकोट नगरपालिका 10 स्थित रमुवा गाउँमा पहिलो पटक केन्द्रीय प्रसारण लाइन पुगेको छ। नेपाल विद्युत प्राधिकरणले वैशाख 24 गते केन्द्रीय प्रसारण लाइन विस्तार गरेको हो। गाउँमा केन्द्रीय प्रसारण लाइन पुगेपछि स्थानीय हर्षित भएका छन्। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रको सरसफाई गरिएको छ। बाराही हस्पिटालिटी अन्तर्गत चितवनको सौराहामा सञ्चालित बाराही जंगल लजले राष्ट्रिय निकुञ्ज क्षेत्रबाट प्लास्टिक सिसाका बोतलसहित करिब 3 ट्र्याक्टर फोहोर सङ्कलन गरिएको जनाएको छ। गीता एभिएसनले नेपाली राष्ट्रिय क्रिकेटरका स्टार सोमपाल कामीलाई ब्रान्ड एम्बेसडरका रूपमा नियुक्त गरेको छ। यो अनुबन्धले नेपाली खेलकुद र गीता एभिएसन दुवै पक्षको वृद्धि र विकास हुने अपेक्षा एभिएसनले गरेको छ। आइसिसी T20 विश्वकप क्रिकेटका लागि अहिलेसम्म 13वटा देशले टोली घोषणा गरेका छन्। आउँदो जुन 1 देखि जुन 29 सम्म अमेरिका र वेस्ट इन्डिजमा हुने 9औं संस्करणको प्रतियोगिताका लागि अहिलेसम्म 13वटा देशले टोली घोषणा गरेको आइसिसीले जानकारी दिएको छ। आगामी जुनमा वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुने आइसिसी T20 विश्वकपमा खेल्नका लागि अस्ट्रेलियन कप्तान मिशेल मार्शल पूर्ण रूपमा तयार हुने विश्वास व्यक्त गरिएको छ। अस्ट्रेलिया क्रिकेट टिमका मुख्य प्रशिक्षक एन्ड्र्यूले T20 विश्वकपमा कप्तान मार्शलले बलिङ गर्न सक्षम हुने बताएका हुन्। एनआइसी एसिया ब्याङ्कले वाफ च्याम्पियनसिप उपविजेता नेपाली महिला फुटबल टोलीलाई सम्मान गरेको छ। टोलीमा रहेको 23 खेलाडी र 8 अफिसियललाई जनै 25,000 रुपैयाँसहित सम्मान गरेको एनआइसी एसिया ब्याङ्कका प्रमुख सूचना अधिकारी अर्जुन राज खनियाले बताएका छन्। तेस्रो संस्करणको Lalitpur Mayors Women's Cup T20 प्रतियोगिता अन्तर्गत अर्को साता सुरु हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले वैशाख 29देखि जेठ 5 गतेसम्म त्रिवी क्रिकेट मैदानमा उक्त प्रतियोगिता आयोजना गर्न लागेको हो। विश्व फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीले दशरथ रङ्गशालाको स्तर सुधार गर्न पत्राचार गरेपछि युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको पहलमा मंगलबार सम्बद्ध निकायहरूबीच भएको छलफल निष्कर्षविहीन बनेको छ। दशरथ रङ्गशालाको रेखदेख हाल राखेपले आफ्नै अधीनमा लिएको छ। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले T20 विश्वकप 2024को उपाधि जिते खेलाडीलाई दिने व्यक्तिगत पुरस्कारको घोषणा गरेको छ। जियो न्युजको रिपोर्ट अनुसार पाकिस्तानी टोलीले T20 विश्वकप जिते प्रत्येक खेलाडीलाई $1 लाख पुरस्कार दिनेछ। मुगुको छायानाथ रारा नगरपालिकामा पर्ने चर्चित पर्यटकीय क्षेत्र रारा ताल नजिकै प्रथम कर्णाली प्रदेश स्तरीय कबड्डी प्रतियोगिता आयोजना हुने भएको छ। बुधबारदेखि सुरु भएको शनिबार वैशाख 28 गतेसम्म चल्ने उक्त प्रतियोगितामा कर्णालीमा 10 जिल्लाका 17वटा टोलीले प्रतिस्पर्धा गर्नेछन्। इजरायलले रफाहमा गरेको हवाई आक्रमणमा 15 जनाको मृत्यु भएको छ। इजरायल विमानबाट भएको आक्रमणमा बालबालिका समेतको हताहती भएको गाजाको अस्पताललाई उद्धृत गर्दै समाचार एजेन्सीहरूले बताएका छन्। इजरायली सेनाले प्यालेस्टाइनको पूर्वी रफाह क्षेत्र आफ्नो नियन्त्रणमा लिएको घोषणा गरेको छ। रफाहमा हमास विद्रोहीहरू रहेको शङ्कामा इजरायली सेनाले सोमबार रातारात 1 लाख जना शरणार्थीलाई निकालेर हमला थालेको थियो। भारतमा लोकसभा निर्वाचन अन्तर्गत तेस्रो चरणको मतदान सम्पन्न भएको छ। संसदको तल्लो सदन लोकसभाका 543 सिटका लागि भारतमा 7 चरणमा निर्वाचन भइरहेको हो। यसअघि 19 र 26 अप्रेलमा गरी 190 सिटका लागि मतदान भइसकेको छ। गएको महिना बलिउड अभिनेता सलमान खानको मुम्बईमा रहेको घर बाहिर भएको गोली प्रहारको घटनामा प्रहरीले अनुसन्धान गरिरहेको छ। गोलीकाण्डमा प्रहरीले 5औं अभियुक्तलाई पनि पक्राउ गरेको हो। म्यानमारमा चट्याङबाट 73 जनाको मृत्यु भएको छ। आर्थिक वर्ष 2023-24मा म्यानमारमा चट्याङबाट 73 जनाको मृत्यु भएको म्यानमारको विपद व्यवस्थापन विभागलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमले जनाएको छ। अमेरिकाको मेटगाला 2024 फेसन समारोह स्थल बाहिर प्यालेस्टिनी समर्थकले प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा 100 जना भन्दा बढी पक्राउ परेका छन्। न्युयोर्क सेन्ट्रल पार्क नजिकै प्रदर्शनकारीले गाजामा बम आक्रमण हुँदा गेट गाला चाहिँदैन लेखिएको प्लेकार्ड प्रदर्शनसहित गरेका थिए। र अमेरिकाको पेन्सिल्भेनिया अदालतले एक नर्सलाई 700 वर्षको जेल सजाय सुनाएको छ। 41 वर्षीय हेदर नाम गरेकी नर्समाथि 2020देखि 2023सम्म 5वटा अस्पतालमा 22 जना बिरामीलाई इन्सुलिनको ओभरडोज दिएको आरोप लगाइएको छ। ओभरडोजका कारण 17 बिरामीको मृत्यु भएको थियो।
न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
Meru Tailors, your styling partner since 1980.
हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान, ज्ञान चक्की आटा। जहाँ इच्छा त्यहाँ भायानेट, भायानेट अब सबै कनेक्टेड।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। बजेट अधिवेशनमै सत्ता र प्रतिपक्षबीच विवाद थप उत्कर्षमा पुग्ने संकेत। सहकारी ठगीमा छानबिन समितिकै अडानमा कंग्रेस, संसदमा बोल्न पाउनुपर्ने भन्दै रवि आक्रोशित।
संसदीय छानबिन समिति बनाउनु पर्छ, सरकारले बनाउँछ भन्ने हामीले विश्वास गरेका छौँ भन्ने कुरा हामीले राखेका छौँ।
सत्ता समीकरण भत्काउन लागेका एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल चौतर्फी दबावमा, पार्टीकै सांसदहरूबाट घेराबन्दी, प्रचण्ड र ओलीको पेलानमा।
आफ्नो कोठामा बोलाएर निर्देशन गर्ने कुरा गैर राजनीतिक, गैर असंसदीय।
तत्काल राष्ट्रिय सुरक्षामा ठूलो चुनौती नरहेको प्रधानसेनापति शर्माको तर्क। नेपाली नोटमा चुच्चे नक्सा प्रयोगबारे भारतीय पक्षको असन्तुष्टिप्रति बाबुराम पनि सहमत।
समाधान कि त युद्ध लडेर समाधान हुन्छ कि त कूटनीतिक तरिकाले चाहिँ हल हुन्छ।
नेसनल पेमेन्ट गेटवे खरिदमा भएको भ्रष्टाचारमा सुनिल पौडेल दोषी ठहर, 9 वर्ष कैद सजायको फैसला, 23,27,58,000 रुपैयाँ बिगो बराबरको जरिवाना। र खानेपानीको समस्या हुँदै आएको काठमाडौँमा मेलम्चीको पानीले सहज बने पनि वितरणमा बेथिति। केयुकेएल आफैले बनाएको कार्यतालिका प्रयोगमा नल्याउँदा काठमाडौँवासीलाई हैरानी।
पानी चाहिँ थोपै छैन क्या, एकदमै समस्या हो।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।